कुरामा जे होस् न त्यो प्र्याक्टिकल भइसकेको के, त्यो छोड्नु पनि त्यो भएर पनि सजिलो भयो।
हजुर। हजुर, हजुर। हजुर।
अब त्यो व्रतहरू भयो, हरेक कुरामा प्र्याक्टिकल भयो। त्यसपछि अब यो पहिला पहिला ओम नमः शिवाय भन्यो, यो जति पनि भगवान्हरूको देखाउँथ्यो नि त्यो सबै हामीले हेरेको कि।
हजुर, हजुर।
अनि चाहिँ यस्तो छर्लङ्ग भयो कि ओहो यो भनेको चाहिँ यस्तो रहेछ भनेर चाहिँ बुझ्नु सजिलो भयो। त्यो हेरेको पनि राम्रो भयो नि त, काम लाग्यो।
हजुर। हजुर, हजुर, हजुर।
त्यहाँ के के देखाइएको थियो, तिनीहरूले कस्तो खालको उयोहरू गर्थ्यो होइन, तिनीहरूको क्रियाकलापहरू, त्यो हामीलाई बुझ्न एकदमै छर्लङ्ग बनायो क्या त्यसले चाहिँ।
अँ। हजुर। हजुर।
त्यही भएर पनि छिट्टो छोडियो होला जस्तो लाग्छ।
त्यो बिहानै जान्थ्यो नि भाउजू है? त्यो बिहान एक बिहान त जान्थ्यो नि त पुरै पूजामा होइन?
तपाईँलाई के को एक बिहान मात्रै कस्तो, अब घरको काम पनि भ्याउनु पर्ने होइन।
हजुर।
अब बिहानदेखिको तपाईँलाई त्यो 12 बजी एक टाइम खाना खानु पाएँ, फेरि भोलिपल्ट 12 बजी मात्रै खानु पाएँ।
हजुर।
12 बजी पनि के त्यो पूजा गरेर त तपाईँलाई त्यो कति पाठ पढ्नु पर्यो, अनि अब त्यो चिसोमा नुहाउनु पर्यो, अनि उस्तै मान्छे बिरामी भएर रोगी भएर कति तनाव भनौँ न महिना दिनसम्म त्यस्तो गरेर चाहिँ भोग भोगे।
हजुर। हजुर। हजुर।
अनि त्यो के अरे बाहुन पढाएर यसले उसलाई कति दान गर्नु सक्यो त्यो फल पाउने अरे। ओहो, मलाई त त्यतिखेरै मलाई चित्त किन यस्तो हुन्छ, म जति याम सरले यो के अरे आफैले आफूलाई प्रश्न गर्थ्यो भन्नु भने मलाई त्यस्तो लाग्थ्यो क्या।
हजुर। हजुर।
अब हाम्रो बुवाले, हाम्रो ससुरा बुवाले अन्तदेखि त्यस्तो अनेक भोगिसकेपछि ए पुराण लगाएर हाम्रो बुवाले त्यतिखेर त घिउ भन्नुहुन्छ कति कति जलाएर क्या, त्यो घिउ र चामलहरू त्यतिखेर दाइ रिसाउनुहुन्थ्यो।
ए ए हजुर। हजुर। हजुर।
त्यस्तो त्यो जति पनि सामग्रीहरू चाहिँ याम सरले नै जुटाउनुहुन्थ्यो क्या।
हजुर।
त्यो एउटा डिपार्ट डिपार्ट थियो क्या घरको पनि, कसले कुनपट्टि हेर्ने कसको कुनपट्टि हेर्ने त्यस्तो थियो।
हजुर। हजुर।
अनि दाइले गर्नु पर्थ्यो त्यो जलाएको देखेर उहाँ खालि विरोध मात्रै गर्ने त्यसको लागि चाहिँ पहिल्यैदेखि जोस यो दर्शन नबुझे पनि उहाँ चाहिँ कस्तो भने यो बलि प्रथा जुन देवाली भनेर बोकाहरू कति धेरै गर्छन् त्यसमा पनि उहाँ विरोधी।
ए पहिल्यैदेखि क्रान्तिकारी हुनु। हजुर। ओहो! हजुर।
अनि त्यो त्यसरी त्यो उयोहरू पुराणहरू लगाउँदा घिउ त्यो चरू भन्दै पुरा चामलहरू पोल्छ नि, यो त गरिब दुखीलाई हुन्छ, किन यो अनर्थ गरेको, उहाँ चाहिँ त्यो दर्शन नबुझे पनि विरोधी, एकदम त्यसको चाहिँ विरोध गरिरहने क्या।
हजुर। हजुर। ए हजुर। हजुर।
अनि मलाई पनि लाग्थ्यो यस्तो गरेर पनि धर्म हुन्छ, धर्म हुनु र भगवान् साँच्चीकै हुनु हो भने त मानिसको पुकार त त्यसै पनि सुन्ने हो नि, यो दुनियाँ बलि चढाउँदा रगत खाँदा चाहिँ खुसी हुने त होइन।
हजुर।
त्यो मेरो दिमागमा चाहिँ घुमि चाहिँ रहन्थ्यो क्या। अब र पनि अब बुवाहरूको अब आफूभन्दा सिनियरले भनेपछि नमान्ने पनि भएन होइन, सबैले मानेको ठाउँमा तिनजना बुहारीमा म मात्रै अल्टर हुँदा पनि अलिक अप्ठ्यारो त्यति, तर मनमा चाहिँ मेरो प्रश्नहरू चाहिँ धेरै आउँथ्यो क्या त्यतिखेर।
हजुर। हजुर। ए हजुर, हजुर।
अनि त्यसो गर्दै गर्दै गर्नु चाहिँ गरिराखिएको थियो। अनि जब हामी छुटेर पनि आयौँ अलिक पछाडि, अनि उहाँले त्यो अलिकति काकाहरूले बोलाउनु भएछ, त्यो थोरै बुझेपछि पुरा रातै टिका लाएर जानुभएको थियो अरे क्या दाइले चाहिँ।
हजुर। ए हजुर।
अनि त्यसपछि चाहिँ अब फेरि अहिन्दू मूलवासी मङ्गोल भन्नुहुन्छ होइन, कस्तो म त यस्तो उयो गरिरहेको छु, उहाँलाई कस्तो उल्टो भएर क्या त्यतिखेर।
ए हजुर।
अब उल्टो नै छ नि त हाम्रो होइन हरेक कुराहरू त
ओहो! चट्टै होइन बुझ्दा त अनि अप्ठ्यारो जस्तो लाग्छ।
उल्टै छ। अनि त्यसपछि चाहिँ अनि उहाँले पनि थोरै के रहेछ त्यसको बारेमा, किन अहिन्दू मूलवासी भन्नुभयो, किन हामीलाई अब मङ्गोल भनिरहनु, त्योभन्दा अगाडिसम्म हामीलाई थाहा थिएन कि हरेक कुराहरू नि।
अध्ययन गर्नुभयो। हजुर।
हामी एकदम त्यही त भन्दैछु अचेत, यस्तो अचेत कि त्यो निन्द्राबाट बिउजेको जस्तो भएको।
हजुर।
त्यतिखेरसम्म चाहिँ हामी चाहिँ खालि काम यताउता, अब आफू कमाएर आफू रमायो भने त्यो नै खुसी भन्ने खालको भइरहेको थियो नि त होइन।
हजुर।
तर अहिले सम्झिँदा त त्यो त होइन रहेछ, सबै आम नागरिक खुसी हुनु नै चाहिँ राम्रो रहेछ नि त।
हजुर।
एकजना मात्रै सुखी भएर खुसी भएर त यहाँ त रहेन, अस्तित्वै छैन अहिलेसम्म, अब मूलवासी मङ्गोल लेखेकै छैन।
हजुर। हजुर।
अनि त्यो कुराहरू पनि थाहा हुँदै गएपछि अहिले धेरै राम्रो भयो कि।
ए हजुर।
अनि उहाँले पनि त्यो बुझ्दै जानुभयो।
हजुर।
अनि ठिक्क हामीलाई कस्तो अवसर पऱ्यो भने त्यो सँगसँगै चुनाव पनि आइसकेको थियो नि त।
हजुर।
अनि त्यो मङ्सिर 4 गतेको चुनाव के के थियो त्यतिखेर 79 सालमा है।
ओहो! हजुर, स्थानीय तहको।
अनि श्याम दाई यहाँ आएर बस्नुभयो, उहाँले बोलाउनु भयो, यतै बसेर गरौँ भन्नुभयो। त्यतिखेर त्यो चुनावको प्रचार प्रसारमा हिँड्दाखेरि उहाँहरू हिँड्नुहुन्थ्यो।
हजुर।
त्यतिखेर दाईहरू गफ गरेको सुन्दा पनि मलाई धेरै त्यतिखेर बुझ्ने मौका पाएँ क्या मैले चाहिँ।
हजुर।
अनि दाईले भनिरहनुहुन्थ्यो यस्तो हो यस्तो हो, थोरै थोरै। अब दाईलाई पनि लाग्थ्यो होला अचानक अब भन्दाखेरि रिसाउँछ होला जस्तो पनि लाग्थ्यो होला जस्तो लाग्छ अहिले सम्झिँदा चाहिँ।
हजुर।
अलिकति कहिलेकाहीँ थोरै थोरै भनिरहनुहुन्थ्यो। म चाहिँ ए यस्तो पो रहेछ, हामी त यसरी पो भइराखेको रहेछौँ भन्दै भन्दै उहाँले लगभग अलिक समय सँगै बस्नुभयो। त्यो भएर पनि धेरै हामीलाई बुझ्ने मौका चाहिँ भयो क्या।
हजुर।
त्यो भएर मैले छिट्टो बुझ्नु सफल भयो कि जस्तो लाग्छ मलाई। दाइ बस्नुभएको थिएन भने अलिक कमै हुन्थ्यो होला सायद मलाई।
हजुर। ए हजुर, हजुर।
उहाँले चाहिँ हरेक कुराहरू भनिरहनुहुन्थ्यो नि त, गफ गरिरहनुहुन्थ्यो।
हजुर।
फेरि श्याम दाई एकदम आस्ते तरिकाले है, कस्तो मिठो शैलीमा भन्नुहुन्छ कि।
हजुर। बिस्तारै आनन्दले भन्नुहुन्छ।
अन्त त्यहाँदेखि बहिनी अब यस्तो हो भनेर सुनाइराख्नुहुन्थ्यो।
हजुर।
अनि तर अब झट्ट सुन्दाखेरि त तपाईँहरूलाई नराम्रो लाग्छ होला भन्नुहुन्थ्यो कि, तर अहिले होइन, नराम्रो होइन रहेछ नि त।
ए हजुर। हजुर।
त्यो सुन्दा मात्रै नराम्रो लाग्ने हो, बुझिसकेपछि चाहिँ त्यो जस्तो सत्य कुरा त केही नै रहेनछ नि त।
हजुर। हजुर।
अब अहिले मङ्गोल शब्दले उनीहरू कति काउसो जस्तो तसिरहेको छ है, काउसै भइरहेछ नि उनीहरूलाई।
त्यही त, हजुर। सत्य कुरा पत्ता लगायो भन्ने छ नि त उनीहरूलाई।
उनीहरूलाई त्यसलाई रोक्न छेक्न चाहिँ अहिले कति योजनाहरू बनाइरहेछ, अनेक उनीहरूको त चालफेल धेरै नै भइरहेछ नि।
हजुर। हजुर। मोटाउनु पनि उनीहरू मोटाउने है, पुजारीलाई मोटाउनु सबै अब त्यो धर्म गर्नेलाई भन्दा नि पुजारी चाहिँ मोटाएर
सबै नै अब उनीहरू त मरेर तपाईँलाई अहिले त।
अनि सबै उनीहरूले हुने। अनि
अनि उनीहरू चाहिँ अब मिठो मिठो खाने है, जो मूर्ति बनाएको छ उनीहरूलाई मन्दिरमा पस्न नदिने, अब मिठो पनि उनीहरूले खाने।
हजुर। हजुर। अनि
अहिले अब साँच्चीकै मन्दिरमा ताला लाग्नु भने त उनीहरू चाहिँ हो नि त है समस्यामा पर्ने त।
त्यही त। हजुर।
तर बिस्तारै बिस्तारै सबैले बुझ्दै गएपछि यो राम्रै हुन्छ।
हजुर।